स्थानीय धावकहरूलाई राज्य तथा राष्ट्रिय स्तरसम्म पुर्याउने उद्देश्य लिएर कालेबुङ डिस्ट्रिक्ट म्याराथन एसोसिएसनले दौड प्रतियोगिताको आयोजना गर्ने भएको छ। आगामी 15 अक्टोबरको दिन आयोजना गरिने यस दौड प्रतियोगितामा विजयी बन्ने प्रतियोगीहरूलाई राज्य स्तरका प्रतियोगितामा भाग लिन लगिने भएको आयोजक समितिले बताएको छ।
विशेष आज हामी यो जुन हाम्रो कालेबुङ डिस्ट्रिक्ट म्याराथन एसोसिएसन चाहिँ हालैमा हामीले यहाँ अर्गनाइज गरेका छौँ, जो कालिम्पोङमा अब हामीले इस्टाब्लिस गरिसकेका छौँ भर्खर मात्र। र सो हामीले यसमा चाहिँ हामीले हाम्रो स्टेट लेभल, स्टेटको जुन स्टेट बडी छ उहाँहरूको निर्देशअनुसार नै हामीले यो जुन चाहिँ यहाँको हामीले अहिले पहाडमै पहिलो क्रस कन्ट्री च्याम्पियनसिप चाहिँ हामीले यहाँ आयोजन गर्ने हामीले तय गरेका छौँ, जुन चाहिँ हाम्रो 2050 यो अक्टोबर 15, 2019मा चाहिँ क्रस कन्ट्री च्याम्पियनसिप हुँदैछ। सो यसमा चाहिँ अब हामीले अलिकति यहाँको हाम्रो कालिम्पोङको जुन चाहिँ स्कुलको जति पनि नानीहरूलाई चाहिँ यसमा फोकस गरेका छौँ र हामीले यहाँको जुन कालिम्पोङ डिस्ट्रिक्टका धावक धाविकाहरूलाई चाहिँ अलिकति यो विषयमा जानकारी पनि गराउँछौँ। यो जुन चाहिँ कालेबुङ डिस्ट्रिक्ट म्याराथन एसोसिएसन चाहिँ किन अर्गनाइज भएको, के कारणले गर्दाखेरि चाहिँ यो हामीले एउटा अर्गनाइज गर्नु र इस्टाब्लिस गर्नु चाहिँ किन पर्यो भन्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ धेरै इन्डियाको नामी नामी इन्टरनेसनल म्याराथनहरूमा कुदेर चाहिँ नानीहरूले यहाँनिर आफ्नो पहाडको प्रतिभा चाहिँ देखाइसकेका छन्। तर हाम्रो नानीहरू चाहिँ एउटा अफिसियल तरिकाले, आधिकारिक तौर तरिकाले चाहिँ हाम्रो नानीहरू स्टेटमा जानु सकिरहेको छैन, नेसनलमा पुग्नु सकिरहेको छैन। र यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो जुन प्रतिभाहरू, जुन हाम्रो घर आँगनमा भएको प्रतिभा चाहिँ यहाँनिर बिलाइ भएर गएको म आफै एउटा ज्वलन्त उदाहरण हो। र हाम्रो पालिमा पनि अब यसरी हामीले बाहिर ओपन म्याराथनहरू कुद्दै आयौँ, दिल्लीमा कुद्यौँ, मुम्बईमा वर्ल्ड 10K बेङ्गलोरहरू कुद्दै आयौँ। तर के रहेछ कुरा भन्दाखेरि हामीले त्यो ओपन गेमहरू खेलेर चाहिँ हामीले यहाँबाट आफ्नो भविष्य सुनिश्चित गर्ने चाहिँ कतिवटा प्लेटफर्महरू चाहिँ नभएको कारणले गर्दाखेरि आज हाम्रो नानीहरू चाहिँ यसरी नै स्कुलको लाइफमा, कलेजको लाइफमा जति कुद्छन् त्यस पछाडि भनेको केही प्लेटफर्म नभएर चाहिँ आज यसरी बिलै भएर गएको चाहिँ यहाँ देखिन्छ। र यसलाई नै यो कुराहरूलाई चाहिँ अब हामीले बुझेर लाँदाखेरि चाहिँ हामीले यसलाई एउटा स्टेट बडीमा यो कुरा राखेका छौँ र हामीले राखेर यसलाई एफिलिएसन लिएर आएर चाहिँ आज हामीलाई चाहिँ यो जुन चाहिँ कालेबुङ डिस्ट्रिक्ट म्याराथन एसोसिएसनले चाहिँ अब भोलि गएर नानीहरूलाई चाहिँ यसरी अफिसियल तरिकाले state level, national level, international लेभलसम्म पुर्याउने एउटा मेन उद्देश्य रहेको छ हाम्रो एसोसिएसनको। अन्त हामीले अब यो तरिकाले चाहिँ नानीहरूलाई सेलेक्सन गर्दैछौँ। अनि 15 तारिक जुन हाम्रो सेलेक्सन नानीहरू हुँदैछ त्योमा चाहिँ हाम्रो चारवटा क्याटेगोरी छ, जसमा एबभ 20 जुन चाहिँ मेन 10 किलोमिटर छ, वुमन पनि 10 किलोमिटर नै छ। त्यसै गरेर एबभ 18 to 20 चाहिँ हाम्रो मेनलाई 8 किलोमिटर अनि वुमनलाई चाहिँ 6 किलोमिटर छ। त्यसै गरी 16 to 18लाई चाहिँ हाम्रो यहाँनिर 4 किलोमिटर वुमन अनि मेन चाहिँ 6 किलोमिटर हो। त्यसै गरी 12 to 16 चाहिँ हाम्रो मेन वुमेन दुईजना गरेर दुइटै क्याटेगोरीमा चाहिँ हामीले 2 किलोमिटरको रन राख्दैछौँ, जो चाहिँ हामीलाई स्टेट लेभलको स्टेट जुन चाहिँ स्टेट बडीको एउटा डाइरेक्सनमा चाहिँ यो हामीले गर्दैछौँ। र नानीहरूलाई हामीले यसको लागि मेला ग्राउन्डमा चाहिँ 8:30 बजी रिपोर्टिङ टाइम भनेर उहाँहरूलाई बोलाएका छौँ र नानीहरू चाहिँ अब खुबै जोससँग चाहिँ यस कम्पिटिसनमा भाग लिन चाहिँ उहाँहरू तयारी भएर आउने हामी यहाँबाट आग्रह गर्दछौँ। त्यसै गरी अब हामीले यस च्याम्पियनसिपलाई अगाडि बढाउन लागि चाहिँ हामीले 60+ स्कुलहरूलाई चाहिँ हामीले निमन्त्रणा गरिसकेका छौँ र स्कुल पक्षलाई पनि हामी रिक्वेस्ट गर्छौँ कि तपाईँहरूले नानीहरूलाई चाहिँ काइन्डली यो च्याम्पियनसिपमा पार्टिसिपेट गर्नको लागि चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै पार्टिसिपेन्ट्सहरू पठाइदिनुहोस् भनी हामी आग्रह गर्दछौँ।